49 वर्षीय जुनमाया गुरुङ अन्तिम परीक्षाको तयारीमा छिन्। गोर्खा नगरपालिका 6 पोखरा थोक स्थित श्रीकृष्ण प्राथमिक विद्यालयको कक्षा 2 मा पढ्छिन् जुनमाया। भन्छिन्, पहिले पढ्न पाइएन, छोरीलाई पढाउने भन्दा पनि घरको काममा लगाउने चलन थियो। गाउँमा प्रौढ कक्षा लिएर अक्षर चिन्न थालेपछि उनी 2 कक्षामा स्कुल भर्ना भएकी हुन्। श्रीकृष्ण प्राविमा गत शैक्षिक सत्र 18 जना आमाहरू भर्ना भएकामा 13 जना निरन्तर कक्षा आउने गरेका छन्। उनीहरू यति बेला फाइनल एक्जामको तयारीमा छन्। प्रधानाध्यापक रामबहादुर अछामी भन्छन्, सुरुको दिन त कलम समाउँदा हात कोपेको देख्दा कसरी सिकाउने जस्तो लागेको थियो। अहिले त अरू नानी बाबु सरह नै लेख्ने पढ्ने गर्नुहुन्छ। ज्ञान आर्जन गर्न उमेर होइन, इच्छा शक्ति चाहिन्छ भन्ने कुराको उदाहरण बनिरहेका छन् यी गोर्खाका आमा विद्यार्थीहरू।